जनैपूर्णिमाको दिन लाग्ने चंद्रग्रहण नेपालबाट देखिँदैन, नेपालमा बस्ने व्यक्तिहरूले चाहिँ बार्नु पर्दैन। 2083 साल भदौको 12 गते जनैपूर्णिमा रक्षाबन्धनको दिन लाग्ने जो चंद्रग्रहण छ त्यो चाहिँ युरोपका केही देशहरूबाट देखिन्छ। दक्षिण उत्तर अमेरिका, अफ्रिका लगायतका केही देशहरूबाट मात्रै देखिन्छ। नेपालबाट, भारतबाट चाहिँ यो चंद्रग्रहण देखिन्न। त्यही भएर हजुरले चाहिँ सूतक पनि बार्नु पर्दैन, चंद्रग्रहण पनि बार्नु पर्दैन। हल्लाको पछाडि चाहिँ नलाग्नु होला, ग्रहण भन्दै खुब हल्ला चलिराखेको छ। हजुरले जनैपूर्णिमाको पूजा गर्न सक्नुहुन्छ, रक्षाबन्धन बाँध्न सक्नुहुन्छ, चन्द्रग्रहणको प्रभावले कुनै पनि असर हुन्न। अब जुन देशबाट देखिन्छ त्यो देशका व्यक्तिहरूको लागि चाहिँ असर हुन्छ। जुन देशबाट यो ग्रहण देखिँदैन त्यो देशका व्यक्तिहरूको राशिमा चाहिँ सकारात्मक प्रभाव पनि पर्दैन, नकारात्मक प्रभाव पनि पर्दैन। जुन देशबाट यो ग्रहण देखिन्छ त्यो देशको व्यक्तिहरूको लागि चाहिँ मेष राशिको लागि लाभ भनेको छ, अत्यन्तै लाभ हुन्छ। वृष राशिको लागि सुगम भनेको छ, सुख शान्तिको प्राप्ति हुन्छ। कन्या राशिको लागि चाहिँ सक्षम भनेको छ, धनु राशिको लागि श्री प्राप्ति भनेको छ। यो चार राशिलाई चाहिँ अत्यन्तै शुभ भनेको छ यो चन्द्रग्रहणको फल। मिथुन राशिलाई माननाश भनेको छ, कर्कट राशिलाई कष्टम भनेको छ, सिंह राशिलाई स्त्री पीडा भनेको छ, तुला राशिलाई चिन्ता भनेको छ, वृश्चिक राशिलाई व्यथा भनेको छ, मकर राशिलाई क्षति भनेको छ, कुम्भ राशिलाई घातक भनेको छ, मीन राशिलाई व्यय खर्च भनेको छ। यो चन्द्रग्रहण राशिफलको प्रभाव चाहिँ जुन देशबाट यो चन्द्रग्रहण देखिन्छ त्यहाँका व्यक्तिहरूको लागि हो। यो चन्द्रग्रहण कुम्भ राशिमा शतभिषा नक्षत्रमा लाग्छ। जुन देशबाट यो ग्रहण देखिन्छ नेपाली समय अनुसार 2083 साल भदौको 12 गते शुक्रबारको दिन बिहान 8 बजेर 18 मिनटबाट 11 बजेर 36 मिनटसम्म रहेको छ। चन्द्रग्रहणको सूतक चाहिँ 8 घन्टा पहिलेबाट बार्न पर्छ, त्यस कारणले गर्दा राति 12 बजेर 18 मिनटबाट नै हजुरले बार्नुहोला। अब के गर्ने के नगर्ने भन्दा यस दिन चाहिँ चक्कु छुरीहरू नछुनु होला, हतियार नचलाउनु होला, सिलाइ बुनाइका कार्य नगर्नु होला, गर्भवती महिला चाहिँ घर बाहिर ननिस्किनु होला, पेट नकनाउनु होला, कसैसित लडाइँ झगडा नगर्नु होला, लामो यात्रा नगर्नु होला, देवताको मूर्ति स्पर्श नगर्नु होला, पूजा नगर्नु, मन्दिरको ढोका लगाइदिनु, चन्द्रग्रहण लागेको बेलामा दिशा पिसाब नगर्नु होला, पशुहरूलाई बन्धनमा नराख्नु होला, पानी नपिउनु होला। पहिले पकाएका अन्न छन् भने त्यसमा चाहिँ तुलसीको पत्ता राखिदिनुहोस्, कुशको टुक्रा राखिदिनुहोस्। यस दिन चाहिँ हजुरले चाहिँ भगवानको नामको स्मरण गर्न सक्नुहुन्छ, गुरुले दिएको मन्त्रको जाप गर्न सक्नुहुन्छ, आफ्नो इष्ट देवताको नामको जाप गर्न सक्नुहुन्छ, तन्त्र मन्त्रको सिद्ध गर्न छ भने त्यो मन्त्रको सिद्ध गर्न सक्नुहुन्छ। ओम नमः शिवाय भन्दै जाप गर्न सक्नुहुन्छ, ओम चन्द्रमसे नमः भनेर जाप गर्न सक्नुहुन्छ। चन्द्रग्रहण लाग्नुभन्दा पहिला पनि स्नान गर्नुहोला, चन्द्रग्रहण सकिएपछि पनि स्नान गर्नुहोला। मैले चाहिँ चन्द्रग्रहण कति बजे लाग्छ भनेर यो नेपाली समय अनुसार बताएको छु। हजुर जुन देशमा बस्नु भएको छ यो समय अनुसार कन्भर्ट गरेर हेर्नुहोला। यो जो मैले बार्न पर्ने नियमहरू जो बताएँ यो चाहिँ जुन देशबाट यो चन्द्रग्रहण देखिन्छ त्यहाँको व्यक्तिहरूको लागि मात्र हो। नेपाल, भारत लगायतका देशहरूबाट चाहिँ यो चन्द्रग्रहण देखिँदैन। हजुर चाहिँ नआत्तिनु होला, राम्रोसँग रक्षाबन्धन बाँध्नुहोस्, जनैपूर्णिमा मनाउनुहोस्, भ्रममा नपर्नु होला। हाम्रो भिडियो चाहिँ जानकारीमूलक लागेको छ र अरू व्यक्तिहरू भ्रममा नपरुन् भन्नको लागि एउटा सेयर चाहिँ अवश्य गर्नुहोला, सबैलाई जानकारी होस्। जय श्री राधे, जय श्री कृष्ण, धन्यवाद।